धेरै धेरै धन्यवाद दिन चाहन्छु। भरे हेर्नुहोला सताक्षी दर्शनमा युट्युबमा। व्यस्त बन्दै गइरहेको समय चर्को घाम र प्रचण्ड गर्मीले पनि तपाईँका आँखाहरू तिर्मिर तिर्मिर बनाइदिइरहेको होला। आउनुहोस्, ढिलो नगरिकन यहाँ चाहिँ शेखर कृषि भण्डार रहेको छ। अबको यो समयमा एकैछिन म दाईसँग कुराकानी गर्न चाहन्छु। दाई नमस्कार, तपाईँलाई आजको कार्यक्रम दमक बजार गतिविधिमा हार्दिक स्वागत गर्न चाहन्छु।
नमस्कार, धन्यवाद।
हजुरको नाम भनिदिनु यति बेला।
मेरो रबिन बुढाथोकी।
यो पसल सञ्चालनमा ल्याउनु भएको छ, कति वर्षदेखि सञ्चालन गरिरहनु भएको छ?
हजुर, धेरै अगाडिदेखि नै हो, 51-52 सालदेखि हो।
अनि यो व्यस्त भइरहेको समय अनि आर्थिक अवस्था कमजोर बनिरहेको छ नेपालको, अनि यो व्यापार व्यवसाय गर्न चाहिँ कतिको सजिलो रहेको छ?
व्यापार व्यवसाय गर्न त सजिलो, अहिलेको अवस्थामा सजिलै छैन नि, अवस्था अलिक गाह्रो गाह्रो हुँदै गइरहेको अवस्था छ।
हजुर,
व्यापार पहिलेभन्दा धेरै कम हुँदै आएको अवस्था छ। धेरै मान्छेहरू अब खेती किसानी गर्न छोडेर विदेशिएको अवस्थामा त्यसै पनि व्यापार त अलिअलि कम हुने भइहाल्यो।
अनि ओह्रालो लागिरहेको व्यापार व्यवसायबाट यो पसलको भाडा पनि तिर्नुपर्छ होला, अनि कतिको फाइदा हुन्छ त?
अब यो खोलेर बसेको पसल त रुँगेर बस्नै पर्छ नि, व्यवसायको त त्यो कर्तव्य हो नि त, व्यवसायको खोलिसकेपछि।
हजुर, यति बेला यहाँको स्थानीय सरकार र दमक नगरपालिकालाई चाहिँ के भन्न चाहनुहुन्छ, जहाँ करोडौँ रुपियाँको भ्यू टावर चाहिँ 22 किलोमिटर उत्तरतर्फ निर्माण गरिएको छ, जहाँ धेरै धेरै जग्गा आउने व्यापारीले जग्गाको भाउ बढेको छ भने स्थानीयलाई चाहिँ असुविधा भएको छ। के भन्न चाहनुहुन्छ यहाँको जसले निर्माण गर्नुभयो उहाँलाई चाहिँ के भन्न चाहनुहुन्छ?
यो अब कृषि प्रधान देशमा कृषिबाटै सफलता समृद्धि हुने भएकोले सबैलाई कृषितर्फ आकर्षण हुन आवश्यक छ भन्न चाहन्छु।
हवस्, आज कार्यक्रम दमक बजार गतिविधिमा अवश्य पनि तपाईँसँग कुराकानी गर्ने मौका पाएँ। भरे सताक्षी दर्शन युट्युब च्यानलमा भिडियो हेर्नुहोला, हामी भिडियोलाई सार्वजनिक गर्नेछौँ। र अहिले चाहिँ विषादीको प्रयोगले खेतीयोग्य जमिन चाहिँ यसको गुणस्तर चाहिँ घट्दै गइरहेको छ, यसलाई कसरी उकास्न सकिन्छ?
विषादीको प्रयोगले, सम्पूर्ण विषादीको प्रयोगले नै गर्दा गुणस्तर घट्दै जाने भन्दा पनि विषादीको पनि त्यसको कुन रूपमा प्रयोग गर्ने, त्यसको प्रविधिलाई मजाले बुझेर प्रयोग गर्यो भने सम्भवतः त्यस्तो नहोला। विषादी कति विषाक्त छ, यी सबै कुराहरू किसान लेभलबाट पनि बुझ्न जरुरी छ, व्यापारीले पनि बुझाउन जरुरी छ।
जहाँ गाउँघरमा आजभोलि किसान दाजुभाइ दिदीबहिनीहरूले गाईबस्तु पाल्न कम भइसकेको अवस्था रहेको छ, जहाँ बजारमा पाइने मलहरू प्रयोग गर्नुहुन्छ, जसको कारणले उत्पादन पनि घटिरहेको छ। घट्दै गइरहेको उत्पादन र विषादीको प्रयोगले मानव स्वास्थ्यमा देखा पर्दै गइरहेका रोगलाई चाहिँ हामी कसरी निगरानी गर्न सक्छौँ, कसरी रोक्न सक्छौँ?
विषादीको प्रयोग न्यून मात्रामा गर्नु पर्यो, आवश्यकता पर्दा मात्रै प्रयोग गर्ने हो। दिएको सुझाव अनुसारले दिएको डोज कति मात्रामा प्रयोग गर्ने हो त्यो अनुसारले प्रयोग गर्नु पर्यो। त्यसो गर्दा त्यसको पर्खिने अवधि हुन्छ, त्यो पर्खने अवधिलाई फलो गरेर प्रयोग गर्नु पर्यो।
हजुर,
प्रयोग गर्दाखेरि मास्क, पन्जा, ग्लोभ्स, आफ्नो स्वास्थ्य सुरक्षाका मापदण्डहरू अपनाएर प्रयोग गर्नु पर्यो। साथै मेरो खेतमा कतिको विषादीको आवश्यकता छ कि छैन त्यो कुरालाई पनि मूल्याङ्कन गरेर मात्र विषादीको प्रयोग गर्नु पर्यो र अन्य जैविक विषादीहरूको पनि विकल्पको रूपमा प्रयोग गर्न सकिन्छ। त्यसै गरेर विषादीलाई न्यूनीकरण पनि गर्न सकिन्छ, रोग किरालाई नियन्त्रण गर्न पनि सकिन्छ।
हवस् त आज कार्यक्रम दमक बजार गतिविधिमा हजुरसँग मौका समय कुरा गर्ने मौका पाएँ, यसको लागि धेरै धेरै धन्यवाद दिन चाहन्छु। यहाँ देख्न सक्नुहुन्छ, तपाईँहरूले यो भिडियो चाहिँ सताक्षी दर्शनमा हेर्नुहोला सब्सक्राइब गरेर, र दाईको पसलमा आउनुहोला सामान खरिद गर्नलाई।
धन्यवाद, धन्यवाद सतासी दर्शन च्यानललाई
उहाँले तपाईँलाई आवश्यक सरसल्लाहसहित सामानहरू चाहिँ सुपथ मूल्यमा तपाईँहरूलाई दिने गर्नुहुन्छ भन्दै आजको कार्यक्रम दमक बजार गतिविधि तपाईँलाई कस्तो लागिरहेको छ?
धन्यवाद, धन्यवाद, नमस्कार। आएर अलि समय राख्ने मौका दिनुभयो।
हजुर, हेरिदिनु होला है भिडियोलाई, च्यानललाई सब्सक्राइब गरेर हेरिदिनु होला।
हस् हस्
दुईवटा च्यानल रहेको छ, नारायण शिवगति र सताक्षी दर्शन।
हस्
यो चाहिँ पहिलो कार्यक्रम हो दमक बजार गतिविधि।
हस्, धन्यवाद।
ल, चाडपर्व पनि नजिकै आइरहेको छ। बजारमा व्यापारीहरूले उपभोक्ताको आँखा छलेर गुणस्तरहीन सामानको बिक्री गर्लान् कि यसतर्फ उपभोक्ताहरू चाहिँ सजग हुने बेला आइसकेको छ। हामी चाहिँ हरेक स्थानीय तहका बजार निकाय र स्थानीय सरकारलाई बजार अनुगमन गर्न चाहिँ सुझाव दिन चाहन्छौँ, जहाँ गुणस्तरहीन सामानको प्रयोगले गर्दा मानव स्वास्थ्यमा असर पुगिरहेको छ। आउनुहोस्, ढिलो नगरिकन आज कार्यक्रम दमक बजार गतिविधि तपाईँलाई कस्तो लागिरहेको छ?
यो कार्यक्रम साप्ताहिक रूपले तपाईँहरूले सताक्षी दर्शन र नारायण शिवकोटीमा देख्न र हेर्न सक्नुहुन्छ। यहाँ एउटा पसल रहेको छ, आउनुहोस्, म उहाँसँग कुराकानी गर्न चाहन्छु। को हुनुहुन्छ यहाँ पसलमा साउनी? तपाईँ हो? एकैछिन कुराकानी गर्न चाहन्छु। तपाईँ आजको कार्यक्रममा हार्दिक स्वागत गर्न चाहन्छु। तपाईँको नाम भनिदिनु नि यति बेला।
रूपा शाह।
यो कार्यक्रम तयार पार्दैछु दमक बजार गतिविधि। हजुरको नाम भनिदिनु नि यति बेला।
किन पिङ्की शाह के भयो र?
यो चाहिँ तपाईँहरूले भरे युट्युबमा भिडियो हेर्नु होला। यो पसल व्यवसाय सञ्चालन गरिरहनु भएको छ, कतिको सजिलो छ यो व्यापार व्यवसाय गर्नको लागि?
गाह्रो छ नि।
गाह्रो छ। बिक्री कतिको हुन्छ?
बिक्री त एकदम धमाधम छ कि भ्याइ नभ्याइ छ।
भ्याइ नभएछ। अनि कति हजारको बिक्री हुन्छ दिनमा?
दिनमा 1 लाखको।
1 लाखको बिक्री हुन्छ।
1000 रुपियाँको त बिक्री
दर्शक महानुभावहरू, यहाँ कपडा पसल रहेको छ, तर यहाँ व्यापारमा चाहिँ 1 लाख रुपियाँको व्यापार हुने गरेको उहाँ काकीले बताउनु भएको छ, तर हामी यो विषयमा जान्दैनौँ।
1000 2 हजार त।
दमक बजारमा एकैछिन रोक्न चाहन्छु, भाइहरूसँग कुराकानी गर्न चाहन्छु। तपाईँलाई आजको कार्यक्रममा हार्दिक स्वागत गर्न चाहन्छु। तपाईँको नाम भन्नु नि यति बेला।
मेरो नाम रिवाज विष्ट।
निकै हतारमा हुनुहुन्छ, किन होला?
ए हतारै छ।
हतार छ। यहाँ भाइहरू चाहिँ एकदमै हतारमा हुनुहुन्थ्यो। आजको कार्यक्रम दमक बजार गतिविधि तपाईँलाई कस्तो लागिरहेको छ? यति बेला भने हेमचन्द भाइ आउँदै हुन्छ। भाइ एकैछिन कुराकानी गरौँ। यता यता एकैछिन कुराकानी गर्ने भाइसँग। बग्नु नि, बग्नु त्यहाँ। यहाँ देख्न सक्नुहुन्छ ग्लोबल एकाडेमीमा पढ्ने भाइ, तर घरतर्फ जाँदा एकदमै हतार भइरहेको अवस्था। यो अवस्थालाई पनि भाइले राम्रोसँग बुझेको छ, त्यसैले समयमै ऊ घरतर्फ अगाडि बढिरहेको छ। किनभने आकाशतर्फबाट आरीले घोप्टाए जस्तो पानी आयो भने चाहिँ घर जान मुस्किल हुन्छ। त्यसैले ऊ हतारिँदै हतारिँदै घरतर्फ गइरहेको अवस्था रहेको छ। यो अवस्था व्यवस्थामा मे 1 2085 नम्बरको मारुति भेन पनि यहाँबाट बिदा भएर गइसकेको अवस्था रहेको छ। आउनुहोस्, आज कार्यक्रम दमक बजार गतिविधिमा तपाईँलाई पुनः स्वागत गर्दै अबको यो समय तपाईँलाई म राजमार्ग तथा सडक नजिकै यहाँ देख्न सक्नुहुन्छ। यसतर्फ चाहिँ दमक नगरपालिकाको समयमै गम्भीर ध्यान आकर्षण हुन आवश्यक रहेको छ। यहाँ चाहिँ डस्टबिन यहाँ देख्न सक्छौँ हामी, बाल्टी राखिएको छ, तर यहाँ चाहिँ प्लास्टिकको बोरा लगाएर माथिबाट ढक्कनले छोपिएको छ। ढक्कनमाथि चाहिँ फोहोरै फोहोर रहेको छ। र यहाँ जो पसल सञ्चालन गर्नुहुन्छ उहाँले चाहिँ यहाँको फोहोरलाई चाहिँ बोरा निकालेर बाल्टीमा हाल्न आवश्यक रहेको छ। दर्शक महानुभावहरू, आजको कार्यक्रम दमक बजार गतिविधि तपाईँलाई कस्तो लागिरहेको छ? दमक नगर क्षेत्रभित्र देखिएका विविध समस्यामध्ये ट्राफिक चेकिङको पनि समस्या यहाँका स्थानीयले बताउनु भएको छ। आउनुहोस्, ढिलो नगरिकन आज कार्यक्रम दमक बजार गतिविधिको अन्त्य अन्त्यमा आइरहँदा तपाईँका मनमा दमक बजार क्षेत्रभित्र देखिएका विविध समस्याहरू छन् भने अवश्य पनि हामीलाई कमेन्ट गर्नुहोला। हामी दमक नगरपालिका स्थानीय क्षेत्रका मात्र निकायलाई तपाईँका समस्याहरू पुर्याउने काम गर्छौँ, जहाँ समस्या र नयाँ निकासको व्यवस्था पनि यहाँको स्थानीय सरकारले गर्न आवश्यक रहेको छ। यहाँ देख्न सक्नुहुन्छ हिरो होन्डा कम्पनीको मोटरसाइकल एकदमै तीव्र गतिमा सडकमा दौडिरहेको अवस्था। आकाश एकदमै कालो र मैलो देखिएको छ, बादल दौडिरहेको अवस्था रहेको छ र पानी पर्ने तर्फ गरिरहेको छ। आफ्नो यात्रा र गन्तव्यबाट घर फर्कनलाई हतारिँदै हुन्छ भने कृपया सावधान र होसियार भएर फर्कनुहोला, किनकि तीव्र गतिमा दौडिरहेका सवारीको अचानक ब्रेक नलाग्दा चाहिँ दुर्घटना हुने सम्भावना चाहिँ अत्याधिक भएकाले तपाईँलाई सावधान र होसियारपूर्वक आफ्नो सवारी कुदाउनु हुन र घरबाट कार्यालय गइरहँदा र कार्यालयबाट घरतर्फ आइरहँदा होसियारी अप्नाउनु होला भन्दै आज कार्यक्रम दमक बजार गतिविधिमा अबको यो समय तपाईँलाई म यहाँ कहाँ कहाँ हुनुहुन्छ अगाडि कुराकानी गर्नका लागि हाम्रो संजोगवश भेट भएको छ। एकैछिन म कुराकानी गर्न चाहन्छु। तपाईँलाई आजको कार्यक्रममा हार्दिक स्वागत गर्न चाहन्छु। नमस्कार, हजुरको नाम भनिदिनु नि यति बेला।
नमस्कार।
मेरो श्री व्रतबहादुर महाराजा किराँती केन्द्रीय सदस्य, पाठशाली फागुने तोपगाछी गाविस वार्ड नम्बर 7 तेर्खा झापा।
अनि कति वर्ष पुग्नुभयो?
अहिले
अनि के गर्दै हुन्छ झापाको दमक नगरपालिकामा?
कमल पालिका 3। अहिले म ईश्वर भक्त जनसेवा गरिराखेको छु।
हजुर,
जति नेताहरूलाई सन्देशहरू उल्लेख गरेको छु,
जहाँ झापाको कमल गाउँपालिकामा जुन एउटा
निष्पक्ष इन्साफ, निष्पक्ष विकास, निष्पक्ष धर्म, अनि त्यहाँबाट सबै बिजुली नभएको जग्गामा दिनुहोला बिजुली मन्त्रीहरूले, अनि किस्तीबन्दीको दलले धनी पूर्जा दिनुहोला,
यति बेला गाउँपालिका अध्यक्षलाई के भन्न चाहनुहुन्छ?
अनि घाँस बाँस कपास मानवाधिकार निष्पक्ष इन्साफ निष्पक्ष विकास दिनुहोला।
अनि झापाको कमल गाउँपालिकाको मदन आश्रित विद्यालयमाथि विद्यालयकी छात्रामाथि यौन दुर्व्यवहार भएको खबर छ नि, के भन्नुहुन्छ यो विषयमा?
त्यो रिसिभीले पनि षड्यन्त्रबाट भइराखेको छ। मैले छेन विवेक गरेर तपाईँले इन्साफ गर्नुहोस्।
जहाँ सम्बन्धित निकायले अहिलेसम्म दोषीलाई पक्राउ गर्न सकेन।
आज जति नै पनि शङ्का र रिसिभीले फसाउनु सकिँदैन। सही र सत्य व्यवहारमा इन्साफ छेन विवेक गरेर तपाईँले गर्नुहोला भन्थेँ मैले।
ल,
र त्यस कारणले त्यहाँ षड्यन्त्रबाटै रहेछ। अहिले पार्टीको चलेको छ नि त। अब मेरो सुरक्षाकर्मी मेरो भतिजाहरू तपाईँले पनि छेन विवेक गरेपछि मात्रै पक्राउनुहुन्छ त, त्यसै पक्रिँदैन। त्यो ढिसमिस भयो,
डिसमिस हुँदैन, मिडियामा आएको छ, डिसमिस हुँदैन,
रिसिभीले रहेछ। आए पनि नि पक्षपाती पार्टीले नि यसो भन्न उसो भन्न त्यस्तो षड्यन्त्र चलेको त्यस्तो रहेछ क्या।
कारवाही हुन्छ। ल दाइ हुन्छ, दाइ नमस्कार।
तर कारवाही त हुन्छ, तर त्यो निश्चित ठहराएर
तपाईँ आजको कार्यक्रममा हार्दिक स्वागत गर्न चाहन्छु। एकछिन हजुरको नाम भनिदिनु यति बेला।
धन्यवाद। मेरो नाम रामकुमार भट्टराई हो। म चुलाचुली कमल गाउँपालिका 1, मेरो चुलाचुली गाउँपालिका पर्छ।
हजुरको तपाईँको गाउँपालिका वार्ड नम्बर 1मा देखिएका समस्याहरू के के छन् आजको कार्यक्रममा नडराइकन भनिदिनु न, जनता जान्न चाहन्छन्।
मेरो गाउँपालिका चुलाचुली 1 नम्बरमा समस्या भनेको सबैभन्दा ठुलो भनेको त्यहाँनिर जुन बच्चा बच्चीहरूलाई स्कुलमा जाँदा आउँदा खेरि चाहिँ एकदमै त्यो बाटोको चाहिँ एकदम त्यहाँ चाहिँ अभाव छ।
बाटोको समस्या छ, जहाँ गाउँपालिका अध्यक्षलाई यति बेला के भन्न चाहनुहुन्छ?
हजुर, बाटोको चाहिँ गाउँपालिकाको अध्यक्षज्यूलाई म के भन्न चाहन्छु भने अब आउँदो अहिलेसम्म उहाँले गरि नै रहनु भएको छ, तर जुन बागदर खोला भन्ने पुल छ त्यहाँबाट चाहिँ हामीहरूको विद्यार्थी भाइ बहिनीहरूलाई चाहिँ यहाँ दमक, केर्खा जस्तो ठाउँहरूमा चाहिँ आउनुलाई चाहिँ एकदमै समस्या छ। आउँदो वर्षमा चाहिँ उहाँ अध्यक्षज्यू हुनुहुन्छ हाम्रो चुलाचुली गाउँपालिका वार्ड नम्बर 1 का ध्रुव कुमार लाउतीज्यू, उहाँलाई चाहिँ आउँदो यो वर्ष 81-82मा चाहिँ उहाँलाई सक्दो पहल गरेर चाहिँ पुल निर्धारण गरिदिनु हुन म उहाँलाई अनुरोध गर्दछु।
धन्यवाद, तपाईँलाई आज कार्यक्रममा सहभागी हुने मौका पाउनुभयो, धेरै धेरै धन्यवाद दिन चाहन्छु। दर्शक महानुभावहरू, झापाको कमल गाउँपालिका नै किन नहोस्, चाहे शिवस्तासी र दमक नगरपालिका,
मेरो माग चाहिँ भइसक्यो भतिजी। एमाले यति गर्यो, अनि भत्ता बाटो लाएँ, गोजीकोले त होइन, उही तपाईँ हाम्रै ट्याक्स कर अन्तर्राष्ट्रियबाट आएको पैसाहरू तपाईँ हामीले पाएको छौँ न, उनीहरूले बाँडी खाँदैछ।
गोजीको पैसाले त गरेको होइन नि, जनताको झाट सेकाएर कर तिरेका छन् त जनताले, सरकारले झाट सेकाएको छ करमा।
त्यस कारणले त्यो मागेर खानु पनि अब सकेको छैन। यहाँको जनताको कमी कमजोरी छ नि भतिज, होइन? र मेरो चाहिँ माग के छ अझै, अब
के छ तपाईँको माग? छिटो छिटो भनिदिनु होला, नभए यहाँ क्यामेरा बन्द हुन्छ।
पोका र सप्ताकोशीको अब बिजुलीको पहल गर्नुहोस् भनेको छु अध्यक्ष सदस्यलाई मेरो टोलमा।
हवस् त, तपाईँको यो जानकारी यति नै आजलाई।
तर त्यो चासो लिएन भने तपाईँहरूले पनि घचघचाउनेमा सहयोग गर्नुहोला।
हवस् त,
त्यो अब खेती कम्ती हुनेले पनि अब पाइयो नि त, मिहिनेत गर्नेले त खानु पाइयो।
समयको घडी र काँटा तपाईँको पसल, घर र अफिसमा भित्तामा सजाएर राख्नु भएको छ भने ब्याट्रीसँग चल्छ, तर प्रकृतिको समय कोहीसँग चल्दैन, प्रकृति आफै निरन्तर चलिरहनेछ।
हो ल, ठुलो सानो
त्यसैले आजको कार्यक्रम दमक बजार गतिविधिमा दमक क्षेत्रका विविध समस्याहरू, स्थानीयसँग गरिएका कुराकानी, स्थानीय क्षेत्रमा व्यापार व्यवसायमा सोचे जस्तो व्यापार हुन नसक्नुको कारण र झापाको कमल गाउँपालिका वार्ड नम्बर 1मा सडकको विस्तार र पुलको निर्माण नहुनुका विविध समस्याहरू आजको कार्यक्रम दमक बजार गतिविधिमा देखाउने कोसिस गरेका छौँ।
कर्मचारी ग्यास अघिल्लाई मेरो तर्फबाट नमस्कार है भतिज, म लागेँ, मेरो सन्देश सबैतिर पुगोस्।
हवस् त, अर्को कार्यक्रम दमक बजार गतिविधिमा स्थानीय दमक बजार क्षेत्रमा देखिएका विविध समस्याहरू समाधान गर्न दमक नगरपालिकाको कार्यालय सबै वार्डहरूमा कस्तो विकास गतिविधिलाई अगाडि बढाइरहेको छ, जसले जनताका समस्याहरू समाधान गर्न आवश्यक समाधान गरिरहेको छ भन्ने विषयमा तपाईँहरूलाई हाम्रो जानकारी दमक बजार गतिविधिमा देखाउने र समाधानका नयाँ विकल्पहरू छोड्ने कोसिस गर्दै दमक नगरपालिकामा देखेका समस्याहरू आज कार्यक्रम दमक बजार गतिविधिको अन्त्यमा जानकारी दिन गइरहेको छु। तपाईँहरू दौडिरहने सडक ठाउँ ठाउँ भत्किएको छ, खाल्टै खाल्डो भएको छ। यहाँ त दमक नगरपालिका धेरै जनसङ्ख्या भएको नगरपालिका, जहाँ सडक खाल्टो खाल्टो, जहाँ सडक विभागको कार्यालय नगरपालिका ठुलो विकास आयोजनाको घडी बोकेको, धेरै सपना बोकेको योजना आज जनताका विविध समस्या समाधान गर्न कुनै कसर बाँकी नराखोस्, यही कामना गरौँ। तपाईँको गाउँ सहरमा हजारौँ घरका छतहरू खेर गइरहेका छन्। खेर गइरहेका घरका छतहरूमा खेर गइरहेको प्लास्टिकका झोलाहरूमा माटोको प्रयोग गरेर सब्जी खेती गर्न सक्नुहुन्छ, कौसी खेती गर्न सक्नुहुन्छ। अगाडि दाइ आउनु भएको छ, एकैछिन कुराकानी गर्न चाहन्छु। बहिनीको नाम भनिदिनु त्यति बेला।
शुभेच्छा कुमार।
कतिमा पढ्नुहुन्छ?
2।
दुईमा पढ्नुहुन्छ। तपाईँ पढ्ने स्कुलको नाम चाहिँ के हो?
बिमारी।
हिमाबीमा पढ्नुहुन्छ। अनि विद्यालय पुगेर आउनुभयो। अनि विद्यालयमा चाहिँ तपाईँको विद्यालयमा टिफिन खाजा के दिनुहुन्छ म्यामहरूले, सरहरूले? टिफिन खाजा दिनुहुन्छ कि दिनुहुन्न?
दिनुहुन्छ।
के दिनुहुन्छ?
चाम्रे भात।
चामल भात दिनुहुन्छ। दाइको पनि नाम भनिदिनु यति बेला आज कार्यक्रमको अन्त्यमा छु म।
हजुर, मेरो नाम राजन कुमार।
सिटी सफाइ चलाउनुहुन्छ, कति वर्षदेखि चलाउँदै हुनुहुन्छ?
हजुर, म लगभग 10 वर्ष भयो।
10 वर्षदेखि सिटी सफाइ चलाइरहँदा यो सिटी सफाइ चलाइ बापत नगरपालिकालाई चाहिँ कति कर तिर्दै आउनुभएको छ?
कर तिरिरहेको छु।
मासिक कति तिर्नुहुन्छ?
वार्षिक करहरू 600 तिरिरहेको छ होइन, वार्षिक।
वार्षिक कि मासिक? अनि कतिको फाइदा हुने गर्छ यो सिटी सफाइ चलाएर तपाईँलाई?
अहिले त फाइदा छैन, अहिले हाजिरा बसाउनु पनि गाह्रो छ, धेरै सवारी भयो।
जहाँ दमक नगरपालिकाको वार्ड नम्बर 8 को कार्यालयले वार्ड नम्बर 8 को कार्यालयमा आउने सेवाग्राहीलाई चाहिँ निःशुल्क सिटी सवारीको व्यवस्था घरसम्म पुर्याउने मिलाएको छ कार्यक्रम। के लाग्छ तपाईँलाई यो वार्ड नम्बर 8 को कार्यालय गरेको काम चाहिँ कस्तो छ?
त्यो त एकदम राम्रो कुरो हो अब होइन, सर्वसाधारणहरूलाई सेवा दिनु भनेको त राम्रो कुरो हो, सरकारले त्यति गर्दाखेरि।
हजुर, हवस् त आज कार्यक्रम दमक बजार गतिविधिमा आफ्नो अमूल्य समय दिनुभयो। बहिनीले पनि भरे भिडियो युट्युब च्यानलमा हेर्नु होला सताक्षी दर्शनमा। दर्शक महानुभावहरू, आज कार्यक्रम दमक बजार गतिविधि तपाईँलाई कस्तो लागिरहेको छ? दमक क्षेत्रमा देखेका विविध समस्याहरू समाधान गर्न यहाँको स्थानीय सरकारका ढोकासम्म हामी भिडियोलाई ट्र्याक गरेर पुर्याइदिनेछौँ भने तपाईँको गाउँका समुदायमा देखेका विभिन्न समस्यामध्ये केही दिन अगाडि झापाको दमकको रत्ता खोलामा एउटा गाईलाई काटिएको अवस्थामा भेट्यो, जहाँबाट 5 जनालाई पक्राउन दमक प्रहरी सफल भएको थियो। हिन्दूहरू गाईलाई लक्ष्मी भनेर तिहारमा पूजा गर्ने गर्छौँ, तर भुटानी शरणार्थी क्याम्पबाट 4 जना महिला र 1 पुरुषसहित 5 जनालाई प्रहरीले पक्राउ गरेको छ। यो खबर केही दिन अगाडि पूर्वाञ्चल दैनिक खबरले आफ्नो खबरमा सार्वजनिक गरेको छ। हवस् त तपाईँका विभिन्न समस्याहरू समाधान गर्न राज्यका हरेक निकायसम्म हाम्रो भिडियोलाई पुग्ने नै छ। कुराकानी गरौँ एकैछिन र कहाँ कहाँ आउनुभएको छ एकैछिन आजको कार्यक्रम दमक बजार गतिविधिमा यतापट्टि आइदिनु न।
हजुर हजुर, भन्नु न।
तपाईँलाई आजको कार्यक्रम दमक बजार गतिविधिमा हार्दिक स्वागत गर्न चाहन्छु।
हजुर हजुर, भन्नु।
हजुरको नाम भनिदिनु यति बेला।
मेरो भीमबहादुर योगी। हजुर,
तपाईँको घर चाहिँ कहाँ हो?
मेरो दमक 1 नम्बर माथि।
तपाईँको 1 नम्बर दमकमा जङ्गली हात्तीको समस्या कस्तो छ?
एकदम बिल्कुलै डेन्जर छ सर।
के भन्न चाहनुहुन्छ यहाँको सरकारलाई यति बेला?
यहाँको सरकारले त त्यति त्यो जन्तु त्यो जनावरहरूलाई चाहिँ, हात्तीहरूलाई चाहिँ जसरी राम्रोसँगले होइन यो गरिदिए कि राम्रो हुन्थ्यो भन्ने खालको। किनभने
समाधान चाहिँ अब यहाँको दमक नगरपालिकाले मात्रै कहिले समाधान गर्दा या जङ्गली हात्ती चाहिँ आएर वार्ड नम्बर 1 को बस्तीमा चाहिँ कतिको दुःख दिने गर्दछ?
हामीलाई त धेरै छ नि सर, हाम्रो त हिमालय टोल अब सुकुम्बासी जस्तै पर्छ त्यो, अहिले नम्बर पनि भएको छैन।
गाउँ पर्छ, गाउँमा पनि त आउँछ हात्ती,
हजुर, गाउँ छ होइन। हजुर हजुर। अब प्रायः अब समस्या अब कसरी गर्ने भन्ने सम्बन्धमा अब यहाँ नगरपालिकाले केही यो गरिदिनु पऱ्यो।
समाधान कसरी गर्ने?
अब हामीलाई यो साइरनहरू त दिएको छ दिनु चाहिँ, अब रातभरि सुत्न पाइँदैन, त्यस्तै छ समस्या।
हजुर, यहाँको तपाईँको वार्ड नम्बर 1 मा देखिएका अन्य विविध समस्या के के छन्, आज कार्यक्रममा छोटकरीमा जानकारी दिनु न यति बेला।
अब हाम्रोमा अब त्यति साह्रो नगरपालिकाबाट कार्यक्रमहरू पनि गएको छैन। केही कार्यक्रमहरू आयो भनेदेखि त्यो हामीलाई पूर्व जानकारी हुँदैन। कतिपय वाडामा गएर यो सोद्धाखेरि पनि अब अस्ति आएको थियो, अस्ति यो के केहरू भयो भन्ने खालको कुराहरू गर्नुहुन्छ।
तपाईँको गाउँघरमा बाटोघाटोको अवस्था के छ?
बाटो त एकदम समस्या छ तपाईँको, न
कालोपत्रे भएको छैन?
छैन कालोपत्ती त होइन, तपाईँको पुरै पनि भएको छैन तपाईँको।
ढलनालाको समस्या के छ?
हजुर, ढल नाला पनि बनेको छैन सर।
ढलनाला,
त्यो त
सडक बत्ती, टेलिफोन,
सडक बत्ती चाहिँ अलिअलि दिएको छ, तर यता भित्रपट्टि त्यो फोक्तालुङ टोल भन्नेमा चाहिँ दिएकै छैन सर।
खानेपानीको अवस्था के छ?
खानेपानी पनि छ छनु चाहिँ, तर कतिपयले अब हुनेले जोडेका छन्, नहुनेले त्यत्तिकै राखेको।
तपाईँहरू बिरामी हुँदा कुन अस्पतालमा आउनुहुन्छ?
हामी त आम्दा
आम्दा अस्पतालमा आइरहँदा आम्दा अस्पतालबाट चाहिँ कस्तो उपचार सेवा पाइरहनु भएको छ?
अब भनेको बेलामा डक्टर पाइँदैन सर, त्यस्तै हो। अब भनेको बेलामा अब इमर्जेन्सीमा यो गऱ्यो भनेदेखि तपाईँको त्यो पुर्जी काटेर लाइनमा बस भन्ने खालको समस्या हुन्छ।
धेरै झन्झट छ।
हजुर हजुर, धेरै झन्झट छ तपाईँको।
हवस् त, आज कार्यक्रम दमक बजार गतिविधिको अन्त्य अन्त्यमा सहभागी भइदिनु भएको छ।
हजुर
भरे अवश्य पनि च्यानलमा हेर्नुहोला।
हजुर।
दमक बजार, शिवसताक्षी नगरपालिकाका विभिन्न बजार र कमल गाउँपालिका जनताका विभिन्न समस्या हुन्। यी समस्या समाधान बन्न जनताले चर्को घाम र प्रचण्ड गर्मीमा घन्टौँसम्म उभिएर भोट दिएर जिताएका जनप्रतिनिधिहरू जनताका समस्याहरू कानमा कानेगुजी पाके झैँ चुप्प लागेर बसिरहेका छन्। यसतर्फ पनि उनीहरूको नजर जाने हो कि जहाँ 2084 सालमा फेरि चुनाव हुनेछ, जनताका घर घरमा भोकाएको बिरालो झैँ भोट माग्न फेरि तिनै पुराना अनुहार लिएर जानेछन्। तर जनताका समस्या भने एकादेशको कथा जस्तै उस्तै रहेको छ। हाम्रो देशका विभिन्न समस्याहरू हाम्रा आफ्नै समस्या हुन्। कहिले सीमा क्षेत्रका समस्या, कहिले बाटोघाटोका, कहिले खानेपानीका, कहिले शिक्षाका, कहिले स्वास्थ्य, कहिले यातायात र कहिले पूर्वाधारका। यी विविध समस्याहरू समाधान गर्नका लागि गाउँ गाउँमा सिंहदरबारको नारा बोकेर स्थानीय सरकारको स्थापना भएको पनि 12 वर्षभन्दा बढी बितिसकेछ। तर जनताका समस्या पनि एकादेशको कथा जस्तै स्थानीय सरकारले समाधान नगरे कसले गर्छ? जनता सुविधा चाहन्छन्, जनता विकास र न्याय चाहन्छन्। त्यही आज विकास र न्याय दिने सम्बन्धित निकायहरू कुर्सी खाली गरेर पैसाको अगाडि पछाडि दौडिरहेका छन्। हाम्रो जस्तो विकासोन्मुख देशमा जनताहरू जागरुक नबनेसम्म केही हुँदैन। होइन भने काठमाडौँ महानगरपालिकाको एउटा पुरा उपत्यकालाई उदाहरण दिन सकिन्छ, धरानमा उपमहानगरपालिकालाई उदाहरण दिन सकिन्छ। यी त उदाहरण मात्रै हुन्। देशमा ठुला बडा र मयौँ भन्ने नेताले देशलाई कङ्गाल बनाइरहेका छन्। यसतर्फ सबै नागरिक समयमै सचेत बन्न आवश्यक छ। त्यसैले त उद्योग व्यवसाय तथा अभियन्ता दुर्गा प्रसाईको पहलमा काठमाडौँमा ठुलो आन्दोलन भइरहेको छ भने केपी शर्मा ओलीको सरकार आन्दोलनलाई हत्याउने र लत्याउने कोसिस गरिरहेको छ। काठमाडौँका विभिन्न सडकहरू ट्याक्सी राखेर अवरुद्ध गरिएका छन्। हवस् त, तपाईँका विभिन्न समस्या र गुनासोलाई हामी आगामी अङ्कका ढोकामा लिएर आउने नै छौँ। त्योभन्दा अगाडि एकजना दाई हुनुहुन्छ मेरो अगाडि। दाई नमस्कार, तपाईँलाई आज कार्यक्रम दमक बजार गतिविधिमा हार्दिक स्वागत गर्न चाहन्छु।
नमस्ते।
हजुरको परिचय दिनु न यति बेला।
मेरो डिप बहादुर हो परिचय चाहिँ होइन।
कति वर्ष पुग्नुभयो
म 38 सालको हुँ होइन।
अनि यो सिटी सफाइ चलाउँदै हुन्छ, कति वर्षदेखि चलाउँदै हुन्छ?
6 वर्ष
6 वर्षदेखि सिटी सफाइ चलाइरहँदा नगरपालिकालाई वार्षिक कर कति तिर्नुहुन्छ?
तिर्नुपर्ने हुन्छ। यो टिकटहरू भयो कि त्यहाँबाट अब पशु हाटमा यसो पहिले त 20 रुपियाँ लिन्थ्यो, अहिले 10 रुपियाँ तिर्नुपर्छ।
कति कति तिर्नुपर्छ? होइन, वार्षिक रूपमा कति तिर्नुहुन्छ?
वार्षिक अहिले 1600 होला।
1600 तिर्नुहुन्छ। दैनिक पनि तिर्नुपर्छ?
वार्षिक रूपमा त यसको अब रिन्यू गर्नु पऱ्यो त्यो बिल बुकलाई होइन, तिर्नुपर्छ।
हजुर। दमक नगरपालिका सिटी सफाइ लिएर गइरहँदा दमक नगरपालिकाका तपाईँ दौडाउने स्थानमा चाहिँ कुन कुन ठाउँमा सडकहरू खाल्टै खाल्टो छ?
खाल्टो खाल्टो त खासै प्रायः छैन। अहिले यो नयाँ सब्जी बजार लिएदेखि त त्यो पहिले अहिले अलिकति ठिकै भएर आइरहेको छ।
हजुर,
त्यति खासै त्यस्तो प्रब्लम छैन।
अवश्य पनि भरे च्यानलमा हेर्नुहोला। सताक्षी दर्शनमा म भिडियोलाई सार्वजनिक गराउँछु। त्योभन्दा अगाडि एकजना दाई पर्खिरहनु भएको छ। दाई नमस्कार।
नमस्कार।
छिटो छिटो कुराकानी गर्नुपर्ने हुन्छ किनकि समयले हामीलाई पर्खिँदैन। तपाईँको नाम भनिदिनु न, आजको कार्यक्रममा तपाईँलाई हार्दिक स्वागत गर्न चाहन्छु।
मेरो त आइन्द्र शेर्मा हो।
कति वर्ष पुग्नुभयो?
म 47 वर्ष।
अनि झापाको दमक नगरपालिकामा तपाईँ चाहिँ के गर्नुहुन्छ?
म त यो उखु पेल्ने काम बेच्नुहुन्छ।
उखुको जुस बेच्नुहुन्छ, कतिको फाइदा हुन्छ त?
फाइदा त त्यस्तै हो, अब अलिअलि चाहिँ फाइदा हुन्छ।
अनि दैनिक कति लगानी गर्नुहुन्छ, कति आम्दानी हुन्छ?
यो त मेरो आफ्नै खेती छ होइन, अनि खेती बाहेक पनि अब खेती आफै खेती गरेर आफैले बजारमा म आफै बेच्छु।
हजुर, कति वर्षदेखि उखुको जुस बेच्ने र उखुका बिरुवाहरूमा आफ्नो समयलाई व्यस्त बनाउने काम गरिरहनु भएको छ?
7 वर्ष अगाडिदेखि।
अनि कतिको फाइदा, कतिको सन्तोष हुनुहुन्छ?
फाइदा भनेको त त्यस्तै हो। अब यो नगरमा चाहिँ कस्तो के छ भने अब बाहिरबाट आउने यो मधेसीहरू हुन्छ नि, उनीहरू चाहिँ लापरवाही यहाँनिर आउने, अनि हाम्रो नेपालभन्दा नेपालमा नेपालीले एउटा दुईवटा मात्र गरिन्छ भने बाहिरबाट आउँदै मनपरी तरिकाले बिजनेस गरेर आफ्नै ढङ्गले गर्नेहरूले चाहिँ यो दमक चाहिँ खाइसकेको छ।
आफ्नै ढङ्गले
तपाईँले दमक नगरपालिकालाई अनुरोध गर्नु पर्यो कि दमक नगरपालिका बाहिरदेखि आउने मान्छेलाई चाहिँ यहाँ उखुको जुस बिक्री गर्न चाहिँ प्रतिबन्ध लाउनु पर्यो।
प्रतिबन्ध भन्दाखेरि उनीहरूले पेट त पाल्नै पर्यो, तैपनि अलिकति चाहिँ के भन्यो भने अहिले चाहिँ लखनऊ पानीपुरी भन्छ, लखनऊ पानीपुरी ठेल्लै ठेला ल्याएर ठेलै ठेला नेपालीले मात्र त गऱ्यो भने त एकजना दुईजना मात्र लखनऊ पानीपुरी भन्छ, के भन्छ के भन्छ।
त्यो होइन, गरिकन पाउनुपर्छ, तर त्यो हिसाबले नगर्नु पर्यो। उनीहरूले के के जानेको छ
यहाँ त अलिकति तिनीहरूले चाहिँ अलिकति दमक बजारलाई चाहिँ अलिकति फोहोरै बनाइसक्यो क्या।
जे भए पनि किसान दाजुभाइले खेतबारीमा चाहिँ विषादीको प्रयोग गरिरहनु भएको छ। कार्यक्रमको अन्त्य अन्त्यमा चाहिँ के भन्न चाहनुहुन्छ?
त्यो चाहिँ प्रत्येक
विषादीले गर्दा धेरै मानिसहरू बिरामी भइरहेका छन्।
विषादी गर्ने प्रयोग गर्ने भने पनि यो इन्डियन मधेसीहरूले मात्र प्रयोग गर्छ। यो उखुको जुसमा पनि साइग्रिम हालेर के के हालेर, तर हामी नेपालीले चाहिँ अहिलेसम्म साइग्रिम हाल्ने यो विषादी हालेर चाहिँ यो जुसमा चाहिँ अलिकति नुन जस्तो हुन्छ, ठ्याक्क नुनसँग मिलायो भने नुनै हुन्छ। त्यो चाहिँ उनीहरूले चाहिँ मधेसीहरूले चाहिँ लाएर चाहिँ खुवाइरहेको छ क्या, नेपालीलाई चाहिँ रोग शरीरमा रोग लगाइरहेको छ।
हस् त आज कार्यक्रम दमक बजार गतिविधिमा तपाईँको आफ्नो अमूल्य समय मेरो क्यामेरामा कैद गर्न सफल भएँ। धेरै धेरै धन्यवाद दिन चाहन्छु दर्शक महानुभावहरू। र दमक नगरपालिका बाहिरबाट आउने व्यापारीले चाहिँ उखुको जुसमा चाहिँ स्वास्थ्य विरोधी सामानहरूको प्रयोग गरिरहेको चाहिँ यहाँ उखु व्यापारी दाइले मलाई बताउनु भएको थियो।
गर्मी कति छ के छ।
आज कार्यक्रम दमक बजार गतिविधि तपाईँलाई कस्तो लागिरहेको छ? जहाँ पैसा बिनाको सपना आज पुरा हुँदैछ। भरे सताक्षी दर्शनमा भिडियो हेर्नुहोला, म भिडियोलाई हाल्नेछु, भिडियोलाई एडिट गरेर हाल्नेछु र जनताका विभिन्न समस्याहरू समाधान गर्न दमक नगरपालिका मात्रै होइन, देशका 700 स्थानीय 53 निकाय र हरेक वडा कार्यालय र हरेक नगरपालिका हरेक जुझार हुन आवश्यक रहेको छ, जसले देशमा सरकार छ, जनता समस्यामा छन्, पीडामा छन्। यी जनताका समस्या र पीडाहरू समाधान गर्ने राज्यका हरेक निकायको जिम्मेवारी हो भन्ने स्थानीय सरकारका कुर्सीदेखि प्रदेश सरकार हुँदै राष्ट्रिय सरकारका उच्च पदमा रहेका व्यक्तिहरूले बुझ्न आवश्यक रहेको छ। यो समय यहाँ सिटी सफारी दाई मे 1 ह 1739 उहाँ कुराकानी गर्ने तर्क गर्दै हुन्थ्यो, तर मेरो क्यामेरा उहाँतर्फ अगाडि ढल्केपछि उहाँ चाहिँ गइसक्नु भएको छ। हवस् त जनताका विभिन्न समस्या र मुद्दा आगामी अङ्कका ढोकामा फेरि तपाईँका घर दैलो र तपाईँका मोबाइलसम्म लिएर आउने बाचा गर्दै आज कार्यक्रम दमक बजार गतिविधि तपाईँलाई कस्तो लागिरहेको छ? यो कार्यक्रम तपाईँहरूको आफ्नै कार्यक्रम हो। कार्यक्रमको अन्त्य अन्त्यमा दमक बजार निहालेर हेर्दा यस्तो देखिएको छ, वार्ड नम्बर 6 निहालेर हेर्दा यस्तो देखिएको छ, सबैजना हेर्नुहोला। यहाँ चाहिँ आउटलेट 69 लेखिएको छ, यहाँ कपडा पसल छ। साथै यहाँ एउटा दोकानको निर्माण धमाधम भइरहेको छ भने यहाँ उत्तरतर्फ दमक सहकारी कम्प्लेक्स रहेको छ। पहिलो तलामा चाहिँ एनसिएससी ब्याङ्क रहेको छ। हवस् त समयको काँटाले हामीलाई बिदायका सङ्केतहरू गरिरहेको छ। आगामी अङ्कका नयाँ रोचक जानकारी जनताका विभिन्न समस्याहरू हाम्रो च्यानलमा देखाउने बाचा गर्दै तपाईँहरूसँग छुट्टिएर जाने मन नहुँदा नहुँदै पनि हाम्रो समयले निर्धारित आफ्नो समयको समयरेखा पार गर्न लागेकाले तपाईँहरूसँग आगामी अङ्कका नयाँ ढोकामा रतुवा खोलामा निर्माण भइरहेको पुलको गतिविधिलाई हामी देखाउने बाचा गर्दै आज कार्यक्रम दमक बजार गतिविधि कहाँबाट हेरिरहनु भएको छ भने यो भिडियो हरेक नेपालीका मोबाइलमा सेयर गरेर पुर्याइदिनु होला भन्दै तपाईँको बाँकी समय चाडपर्व पनि नजिकै आइरहेका छन्, उपभोक्ताहरू सजग रहनुहोला। व्यापारीले गुणस्तरहीन र म्याद गुज्रेका सामानहरू पनि तपाईँहरूलाई झुक्याएर बेच्न सक्छन्। तपाईँको स्वास्थ्य नै जीवनको धन हो, त्यसैले सावधान र होसियार रहनुहोला भन्दै आज कार्यक्रम दमक बजार गतिविधि तपाईँलाई कस्तो लाग्यो? कार्यक्रमप्रति कुनै अमूल्य सल्लाह सुझाव भए हामीलाई मेल पनि गर्न सक्नुहुन्छ। हाम्रो इमेल आइडी रहेको छ narayanshivakoti@gmail.com रहेको छ। तपाईँले हामीलाई कमेन्टमा पनि लेख्न सक्नुहुन्छ। हवस् त, तपाईँको व्यस्त भइरहेको समय र सडकलाई पनि सावधान र होसियारपूर्वक चलाउनु होला भन्दै तपाईँको बाँकी समय शुभ रहोस् भन्दै आजको कार्यक्रम दमक बजार गतिविधिबाट म कार्यक्रम प्रस्तुता नारायण शिवकोटी पनि आज कार्यक्रम दमक बजार गतिविधिमा अर्को कार्यक्रममा भेट्ने बाचा गर्दै आज कार्यक्रम दमक बजार गतिविधिबाट बिदा हुन चाहन्छु। हजुरहरूले यो भिडियो सताक्षी दर्शन र नारायण शिवकोटीमा देख्न र हेर्न सक्नुहुन्छ।